ल गाइज, आमामा खरायोले यस्तो बवाल गाइदियो कि कुरै छोडिदिनु होइन। आमामा म त रिलै बनाउने कोसिसमा भइसकेँ क्या, अब रिल चाहिँ होइन। हेलो, ल लाइट डिस्टर्ब गर्यो, चाहियो नि।
विवेक दाईकोमा सबजनाले लाइक सब्सक्राइब गरिदिनु होला होइन।
ल दामी गीत आउँदैछ है,
सबजनाले हेर्नुहुन्छ भने खरायो भाइ खरायो भाइ भन्नुहुन्थ्यो होइन। आज विवेक दाईको भ्लगमा आइसक्यो, ढोरपाटनबाट आज झरेको, भोलि पनि विवेक दाई जाँदै हुनुहुन्छ पोखरातिर, म गाउँ जान्छु होला। नेक्स्ट टाइम पछि मुस्ताङको प्लान छ हाम्रो, कहाँ कहाँ हुन्छ सबजनाले इन्डियाको पनि प्लान हुन्छ हाम्रो, इन्डियातिर जाने पनि प्लान हुन्छ, त्यो पनि हेर्नु होला सबजनाले।
मेसो मिल्यो भने त इन्डियाको नि प्लान छ।
अहिले धेरै ऊ हुन्छ कि सबजना मान्छेहरूले चिनिसकेको छन्।
ल गीत गाएको, अब गीत
1 2 3 होइन। मन बुझाउँथे तिम्रै गाउँले हेरी ए सानो तिमीलाई छोरी जाउँला र नि कहाँ कहाँ माया छोरी तिम्रै अर्को जिन्द अडिठी भन्छु भने तिमीलाई किन हो माया भन्न मलाई गाह्रो हुन्थ्यो हो किन भन्यौ तिमीले मलाई चारी गएपछि म त।
मैले त्यो खरायोसँग गाउँदा तर मेरै स्वर बिग्रियो। ल दामी गाइस, दामी।
The next day.
So good morning guys, सबैजना सन्चै हुनुहुन्छ। Welcome back to my new episode of MR vlog. So अहिले चाहिँ हामी बेनीमा छु, बाहिर घाम लागिरहेको छ, अब ढोरपाटनमा पानी नै परिरहेको होला। हिजो हामी यहाँ साथीको होटल डाफेमा बसेको। सो तपाईँहरू पनि बेनी आएको बेला मुस्ताङ जाँदै हुनुहुन्छ भने चाहिँ होटल डाफेलाई सम्झिनु। फेसबुकहरू छ, गुगल हान्यो भने ठ्याक्क हुन्छ। मेरो साथीको रुमहरू पनि एकदमै राम्रो छ। सो अब यहाँबाट चाहिँ अलिकति निस्किनुपर्छ। हामी चाहिँ गाडी बाहिरै पार्किङ गरेको थियो। अनि मम्मी बिरामी भएको थियो, मम्मी चाहिँ अलिक निको हुनु पऱ्यो, यता जिबाकोमा हुनुहुन्थ्यो। मम्मी चाहिँ बाबीचौर आउनुभएको छ, बाबा फेरि पोखरा बिरामी हुनुहुन्छ, म यता बिरामी, तिनवटा फ्यामिलीमा तिनटै सबै बिरामी। मलाई हिजो यो नाकहरू हेरिरहेको थियो, यस्तो चिसो माथि चिसोमा गएर नि होला सायद होइन। अनि अरू त के नै भन्नु छ र, तर तल तपाईँहरू आउने बेला तल पार्किङहरू पनि छ, डन्न लाएर you guys can see sir लाएर यता पनि पार्किङ छ। यता खरायो छ, उयो खरायो आमा के छ। ल अब घर जा है राम्रोसित, अब फेरि 2-3 एक हप्तामा भेटौँला है, म निको भएर आउँछु अनि है, बुझिस् नि।
ल
पर्सन दाइसँग बाइकमा बसेर गफन दाइ जाने, पर्सन दाइले भने मान्नुपर्छ है। इन्डिया जाने भनेको खाइदियो अलि होस् त, इन्डिया यसलाई लैजाने भनेको गाइस हल्का यो नाबालिग छ नि त, अनि त्यो भएर अनि इन्डियामा अब यसको अब पासपोर्टहरू केही छैन होइन, जन्मदाता लगाएर अनि फेरि बच्चा बेच्न गयो भनेर राखेर कानुनमा पर्छ भन्ने डर हुन्छ अरे कि त्यो चाहिँ।
इन्डिया
अनि त्यो भएर अलिकति अभोइड गरेको छु। अब यो नागरिकता बन्यो भनेपछि, पासपोर्ट बन्यो भनेपछि बल्ल लगेर जान्छु यसलाई। अब यतै नजिक नजिकको लोकल ठाउँहरू एक्सप्लोर गर्नुपर्ने हुन्छ। ढोरपाटनको भ्लग त हेरिसक्नुभयो होला, यस्तो बवाल छ। आज म पोखरा जाँदैछु, अनि बाबा पनि उहाँ बिरामी, यस्तो गाह्रो भइरहेको, अब सबै त्यही टाइमिङ के बेसै नमिलिरहेको जस्तो छ, खै किन मलाई थाहा भएन। यसलाई चाहिँ कसलाई फोन हालेको ल गाइस, बस्दा बस्दा अझ औषधि खाएको हल्का बिरामी भइसकेको अवस्था छ। अब म चाहिँ पोखरातर्फ राख्छु। खरा भाइ कहाँ जान्छ रे?
गाउँ जाने
गाउँ जान्छ, कोसँग जान्छ अरे?
पर्सन दाइसँग।
ल पर्सन दाईसँग, पर्सन दाईले राम्रोसँग घर छोडेर आइदिए। अब पर्सन दाईले भने मान्ने है। ल दोस्त निस्किन पर्ला, राम्रोसँग बस्छ, फेरि भेटौँ ल।
राम्रोसँग छ।
दाईलाई नमस्ते गर।
नमस्ते।
ल गाइस हेर्ने गाडीको हालत दोस्त, आमा यस्तो छ, ठुसठुस गर्न पानी पानी भएर। तर ठिकै छ, अरू त के नै भन्ने र। अनि अर्को मेरो अर्को कुरा गर्नुभन्दा चाहिँ पहिला चाहिँ मेरो पहिलाको फेभरेट गाडी भनेको चाहिँ यो इको स्पोर्ट थियो क्या। जब इन्डियामा ब्यान्ड भयो नि, अनि त्यहाँदेखि अलिकति यसलाई सामान नपाउन सुरु गरेको। तर यो लाइक कम्प्याक्ट छ होइन, अनि हाई लाइक अफ रोडमा पनि ढुक्क तरिकाले जान्छ कि पावर वाइज होइन। कम्प्याक्ट गाडीमा एसयुभी भनौँ न, दामी तरिकाको सही छ। ग्राउन्ड क्लियरेन्स एकदम राम्रो छ। पहिला लिने भनेको सपना छैन, अब एक दिन यहाँ साथीको चढ्नुपर्छ मागेर। मलाई देऊ है चढ्न है एक दिन है, ए चलाउनु देऊ है एकचोटि मलाई है, चलाउनु दिन्छन् रे गाइस।
जानु पर्ला नि, चढ्ने कि चलाउने होला नि।
ल गाइस फाइनली हामी चाहिँ यहाँ चितामा आएको छौँ, चिता हाउसमा। र बाइक चाहिँ हेराखेर जाने भयो, किनकि बाबा बिरामी भयो, फेरि आउनुपर्छ, फेरि यहाँ चाहिन्छ भनेर यहीँ छोडिदिन्छु भन्ने प्लान गरिसकेँ। यहाँ हाम्रो केटाहरू आएको छन्, हाम्रो ग्याङहरू, यहाँ हाम्रो यहाँ भाइ पनि छन् टक्क लाएर। ल त्यही नै हो। ल यहाँ दाइको चितामा चाहिँ हामीलाई बाइक राख्न दिनुभएको छ, धेरै धेरै धन्यवाद। हामी यहाँ टिम मिलेर जराक जुरुक पालेर राखियो, अनि बाइक चाहिँ टक्क मैले यहाँ राखेको छु आनन्दले, किनकि अब छिटो जानुपर्छ मलाई पोखरा, अनि पछि आएर चलाउँला होइन, छुट्टै कुरा भयो त्यो। अनि त्यही नै हो, अब गाडी यहाँ छ, यहाँ कफी सफी खाएँ, हल्का रात पनि मिल्ला, दबाई खाएर नि होला अलिक निको निको भयो जस्तो नि अनुभव भएको छ। बागलुङ आइपुगेँ, म पोखरा जाँदैछु अहिले भनिसकेँ तपाईँहरूलाई होइन, बाइक पनि झारिदिइसक्यो। सो कसो बिरामी भएर इनर्जी नै आएन भ्लग बनाउनुको लागि, होप सो इनर्जी अलिअलि आओस् मलाई। यसको हल्का एउटा ट्र्याक्टर ओभरटेक हान्नु झर्दैछु। कस्तो यो के हो के हो यो जीवन, के भइरहेको, डामाडोल भइरहेको मेरो जीवन।
धन्न पानी परेन कि यो बर्खा टाइमले अलिक गाह्रै बनायो। ए त्यो ढोरपाटनको उकालो त यति डरनाक थियो कि दाइ गाइस कुरै नगरिन, यति स्लो मोसन हिँड्नु परेछ गाडीमा, बाइक बाइक फुटफुट हिँडेको बानी होइन, चार चार हिँडेको बानी, त्योमा त यति स्लो मोसन जानु पऱ्यो कि फोर व्हिल हालेर चाहिँ बागलुङ कालिका माइले चाहिँ रक्षा गरून् मलाई। ल गाइस म चाहिँ यहाँ हावा नापौँ कि भनेर आएको दाइकोमा, टायर पसलमै जान्छु। सजेसन दिएकोमा thank you. दुईवटा बच्चा त्यो सुतेको कस्तो आनन्दले खुसी लाग्यो। ल म चाहिँ अलि पर्छ टायर पसलमा गएर यो बेसी झ्याक्यो कि जो झ्याक्नको कारणले चाहिँ टायर पसलमा गएर चेक गर्नु पर्ने भयो, उतै गएर चेक गर्छु। टायरमा हावा कम हाल्यो भने नि त अब यो टायर चाहिँ हावा चेक गरिराख्नुपर्छ, लोड धेरै भयो भने अलिकति बेसी हाल्ने होइन, लोड कम छ भने चाहिँ अलिकति थोरै हाल्यो भने चाहिँ त्यो लग्जरी फिल हुन्छ कि लचक लचक यो ढ्याङ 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 गरेको बाटै त्यस्तो छ नि त, यो बाटो चिल्लो होइन कि बाटो खासमा भन्नुपर्दा, त्यो भएको कारणले। यो गाइस can C अगाडिको भ्यू। पहिला हामी बेनीको मान्छेलाई सम्म बाटो भनेको यो थियो क्या, अनि यहाँ यस्तो कुदाउन आइन्थ्यो बाटोमा यार। अनि धन्न यति पिच चाहिँ भएको छ, तर अलि यो पिच चाहिँ स्ट्रेट भएन क्या, घ्याङ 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 घ्याङवाला पिच भयो क्या। अब बाइकरलाई त ठिकै हो करे, हामी गाडीवाला चाहिँ अलिक गाह्रै हुन्छ, गाह्रो चाहिँ। ट्राफिक दाइले रोकेर बस्नु भएको छ कि के हो खै कुनि। अलि यता आइसकेँ र हावाको प्रेसर नाप्दैछु होइन, अलि बेसी नै भयो हावाको प्रेसर, घ्याङड्याङ घ्याङड्याङ गऱ्यो,
लास्टै छ त।
धेरै छ होइन। त्यही त नि क्या, दिमाग खराब, चेक नगरेर यार अस्ति किन धेरै भयो किन धेरै भयो भन्छु म होइन, रिसै उठ्ने यार, घ्याङड्याङ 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 गरेर दिमाग खराब। लास्टै धेरै रहेछ, कति धेरै रहेछ?
60 रहेछ।
60 रहेछ, हाल्नुपर्ने कति हो?
यसमा 35, 40।
35, डबल बढी भएछ त। अनि किन झ्याक्छ भन्छु त। अनि लोड भयो बेला चाहिँ कति हाल्नु पर्यो?
लोडमा अलि 40सम्म।
40सम्म होइन। त्यही त क्या, दिमाग खराब यार। ल गाइस भर्खर टनमानले खाना खाइयो, टक्क लाएर अब हल्का इनर्जी ड्रिङ्क्स त हाल्दै अनि पानीमा मिसाएको एकैचोटि खाना मिल्दैन भनेर। ल दाइलाई पनि धेरै धेरै धन्यवाद, मिठो खुवाउनु भयो। सो त्यो भएको कारण अब निस्कि, अब त रेगुलर हो नि, मिठो जहाँ मिठो त्यहीँ भुलियो त नि होइन, जहाँ खुल्यो त्यहीँ भुलियो।
भाइ सँगै सँगै दुईचोटि आइसक्नुभयो।
So guys after long time पोखरामा घाम लागिरहेको छ र मलाई चाहिँ यहाँ एउटा ड्यास क्याम हाल्नु पर्दै थियो, त्यहाँ गएर हेर्छु कुन कम्पनीको हाल्ने कसो हाल्ने। सो तपाईँलाई म देखाउँदैन छु, ड्यास क्याम हाल्नै पऱ्यो क्या। ड्यास क्यामको फाइदाहरू त धेरै छ नि त, किनकि आफूलाई प्रुफ हुन्छ कसैले ठोक्दियो भने होइन, यताउता त्यो पुलिसहरूको चक्करहरू काटिराख्नु पर्दैन, एउटा प्रुफ देखाइदियो भयो होइन। अब सानो गाडीहरू सानो यस्तो हुन्छ, त्यो ठुलो गाडीको चाहिँ कस्तो हुन्छ भने चाहिँ प्रुफ नभएसम्म रोकेका गाडीमा आए पनि आएर स्कुटर ठोक्यो भने हाम्रै गल्ती भयो क्या, त्यसले हान्यो भने प्रुफ देखाउन सक्यो भने त पाइयो नि त। अब सानोलाई प्रायोरिटी दिएको छ, अब त्यही नै हो। अनि कति घटनाहरू घटिरहेको छ, आफै ल्याएर ठोक्ने अनि उतो गर्ने। अस्ति नै हामी बिस्तारै हिँडेको थियौँ, उताबाट बच्चा रन्केर आयो होइन, अनि रोकेको स्कुटर हामी बाटोको बिचमा रोकेको, उसको बच्चाहरू त्यहाँ खेलेन, आमाहरूले हेरेकै छैनन्, बच्चा आएर ड्याममा ठोक्यो होइन, पुरै हामीले गर्न परिरहेको। अब चाबी साबी झिकिदिएको गरे यस्तो रिस उठेर अब त्यो रोकेको गाडीमा बच्चा ठोकियो, अब त्यही पनि अब हामीलाई गाल गयो, अब त्यस्तो हुन्छ। सो त्यो भएको कारणले चाहिँ हो गाइस, त्यहाँ एउटा दामी दामी टायरहरू रहेछ अरे। अस्ति मेरोमा हाल्ने बेला दिउँसो हेरिएन, रातिको बेला पाइएको थियो, अनि ठिक्कको पाइयो, ठिक्कको हाले हम गरेँ। अब म उहीँ गएर तपाईँलाई भन्ने हो चाहिँ। र गाइस म चाहिँ यहाँ पोखरामा कुन रे तपाईँको गुरुङ अटो डेकोरमा आएको छु, डेकोरेसनमा।
गुरुङ अटो डेकोर।
अनि टक्क लाएर मैले चाहिँ यसको तिनवटा भर्जन रहेछ, एउटा 4Kमा, एउटा यो चाहिँ भयो होइन, यो चाहिँ अहिले के 2.7K अल्ट्रामा रहेछ, अल्ट्रा HD video होइन, एप इनेबल छ, डुअल च्यानल रेकर्डिङ छ होइन, बिल्ड वाइफाई एन्ड GPS छ। यो चाहिँ हाल्न लाग्यो होइन। योभन्दा एक स्टेप माथि पोखराको चाहिँ पछि 4K चाहिँ पछि गएर हालौँ ल टक्क लाएर। योमा पनि सेमै छ, जस प्राइसहरू पनि राम्रै छ क्वालिटी अनुसार, किनकि 2.7K खिच्नु भनेको त एकदम राम्रो खिच्नु हो। अब यो हामीले फिट गर्छौँ। अनि यसको यो तपाईँले पर्चेस गर्नु छ भने चाहिँ म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, चेक गर्नु होला होइन, यसको फुल फङ्सनवाला। अनि यो मेन भनेको चाहिँ 70 माई हो, र यो चाहिँ ब्रान्डको नाम चाहिँ 70 माई रहेछ। यो चाहिँ A200 भयो, यो हल्का एक स्टेप अपडेटेड भर्सन। ल यो फिट गरौँ ल। ल गाइस दाइले चाहिँ यहाँ फिट गर्दै हुनुहुन्छ ड्यास क्याम दामी तरिकाले है। यो यसले मेमोरी कति जिबीसम्म धान्छ?
यसले चाहिँ कम्पनीबाट दिन्छ 128 GB हो।
धान्न त अझ बेसी नै धान्ने भयो,
बेसी पनि धान्न सक्छ होला, तर यो पनि जुनै पाए त्यही चाहिँ रिड लिँदैन, यसको आफ्नै कम्पनीसँग म्याच हुनु चाहिँ चाहिन्छ।
128 बेस्ट। राम्रो मेमोरी। ड्यास क्यामको क्वालिटी चाहिँ अहिले म तपाईँ देखाउँछु कस्तो आउँछ भनेर है। ल गाइस फाइनल्ली सेट भइसकेको अवस्था छ, टक्क लाएर 07 मेरो गाडीमा अब आए, अब यसले खिच्छ भिडियो। ए ठिक छ, आमा रेकर्डिङ इरोर सबै रहेछ। ए रातो यहीँ देखा रहेछ, हरियो बोल्यो भने रेकर्डिङ रे, स्ट्यान्ड बाई छ रे, अनि रातो बोल्यो भने त इरोर भन्ने रे होइन। म चाहिँ ओके गर्दै प्रेस the स्क्रिन दामी तरिकाले हालियो, पछाडि छ अनि यहाँनिर छ ड्यास क्याम त चाहिन्छ कि जसरी भने मैले सोचिरहेको थिएँ ठ्याक्कै पछाडिको क्यामेरा भयो यो चाहिँ होइन, यो चाहिँ अगाडिको क्यामेरा भयो होइन। यसको फुल फङ्सन चाहिँ अब म अलि पछि भन्छु, किन भन्दाखेरि मैले चलाइरहेन नि त राम्रोसित होइन, त्यो अब बिस्तारै भ्लगमा देख्नुहुन्छ। यो कहाँबाट यो राम्रो रहेछ, यो प्रडक्ट चाहिँ नराम्रो छैन, महँगो पनि छ नि होइन, 20,000 जस्तो छ पर्दो रहेछ। अब बनाएर अनि यो पोखरामा चाहिँ ठ्याक्कै यो गल्लीमा रहेछ, गुरुङ दाइले खोल्नु भयो रहेछ, लिनुभयो रहेछ। यहाँ फोन नम्बर राखिदिन्छु म मुनि सबै होइन, तपाईँहरूले यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ दामी तरिकाले यो चाहिँ राख्नै पर्छ, त्यो जे पाइ त्यही राख्यो, त्यो 30 जिबीको राख्यो, 40 जिबीको मेमोरी ढान्ने हुन्छ क्या सस्तोवालामा चाहिँ, त्यो चाहिँ राम्रो हुन्न कि त्यो अहिले कहिले काहीँ फुटेज चाहिएको बेला हराइहाल्छ। 100 जिबीको 200 जिबीको धान्दैन नि त, यसले चाहिँ 100-200 सम्मको धान्दो रहेछ। रिकमेन्ड चाहिँ कम्पनीले 128 गर्दो रहेछ, 128मा इनफ हुन्छ कि, रेकर्डिङ हुँदै जान्छ। अब 100 जिबी कट्यो भने आफै डिलिट हुँदै जान्छ, एउटा डिलिट हुन्छ अर्को खिच्छ, एउटा डिलिट हुन्छ अर्को खिच्छ, त्यसरी बनाएको हुन्छ र त्यो सेभ भयो नि त, अब आनन्दले हिँड्न पाइयो। हिँड्यो भने यो हल्लियो भने चाहिँ यसको सेन्सरले चाहिँ अब यसमा अलिक सेन्सर टेक्नोलोजी राम्रो रहेछ र हल्लियो भने आफै रेकर्ड पनि गर्दो रहेछ। त्यो फेरि म बिस्तारै बिस्तारै भ्लगहरूमा हेर्दै गर्नुहोस्, म नयाँ कुरा थाहा पाएँ भने त म भनि नै हाल्छु होइन। सो त्यही नै हो गाइस, सो जाम अब घरतर्फ।
The next day.
So right, good afternoon. Pokhara आएर पानी परेर कहीँ बाहिर निस्किनु भएको छैन, छिरे छिरे टक्क यहाँ दुईजना सालीलाई लगेर चाहिँ हामी आज खाजा खान जाँदैछौँ। टक्क लाएर के खाइन्छ, तर पानी परिन्छ। हामीले यहाँ छाता पैँचो पनि माग्दैछौँ गऱ्यो, छाता पैँचो कसैले दिनुभएको छैन आजसम्म। हेरौँ पाइन्छ कि पाइँदैन छाता पैँचो। हेर्नु त पानी पर मुती जस्तो चोर त्यहाँ अचम्म छ बा। पाइयो छाता पैँचो? ल अब बुढा बुढी यहीँमा हिँड्ने, तिमीहरू दुइटा त्यहीँमा हिँड, हामी बुढा बुढी यहीँ हिँडिन्छ होइन। अहिले म रुजे ओइ कहाँ बहिनीहरू घर पागल नि गर्नु, ओइ पागल पागल नि पागल नि। ल फर्स्ट टाइम अब मलाई एक्सर्साइज गर भने त्यही भएर हामी हिँड्दैछौँ हल्का तरिकाले, पानी परेर
के धेरै नै हिँडिन्छ, हिँड्नुपर्छ फेरि।
धेरै नै हिँड्ने। अब एक राउन्ड 5 किलोमिटर दिनमा। हामी पानी परेको परेकोमा पनि चोकमा आइसकेका छन्, दुइटाहरू पछाडि आएछन्। हेर एमआरपीको टी सर्ट लाएर हिरो भइकीहरू खाजा खान आएको। यहाँ कुलमान घिसिङ हटेर लाइन छैन यसमा, गुलाब नहालेर सिसी क्यामेरा चाहिँ रहेछ। के खाने र तिमीले?
अब के के खुवाउनुहुन्छ त्यही चाहिँ खाने त हो।
यिनलाई सुप मात्र खुवाऊँ है, के छ?
मोमोको
मोमोको सुप मात्र खाने तिमीले, मोमो नखाने।
हिजो बबल टी खुवाउँछु भन्नु हुँदैन।
बबल टी त हिजो भोलि कहिले आउनु नि थाहा छैन।
म्याङ्गो स्मुदी खान्छ कि बबल टी? म्याङ्गो स्मुदी खाने हो।
तिमीले के खान्छौ?
Bubble tea.
Bubble tea नै खाने हो? ल टक्क लाएर यहाँ हाम्रो चम्चा छ, अहिले चम्चा खाने। ल मगाउनु त अनि के गरेर खाउन ल्याएर बर्थडे गर्लले हेप्ने तिमीलाई।
कोही आएन कोही आएन।
ल टक्क हामी यहाँ खाना खाएर चाहिँ हामी बबल टी खान जाने भने अब यिनीहरूलाई आज भुँडी आन्द्रो फुट्ने गरेर बबल टी खुवाउनु पऱ्यो यिनीहरूलाई।
त्यति गरेर नि आन्द्रा फुटेन भने के गर्नु? यहाँ न दाले कस्तो जाने।
ए औडा गरेको थियो कि मलाई यहाँ खाइदिए एउटा खुवाउन सक्छ तिमीहरूलाई तर।
जे पाइँदैछ हामीले मगाएको होइन है,
ल किमा नुडल्स आयो, ल हामी खाइन्छ। यो तिम्रो ससेस ल, तिम्रो यो काँडावाला ससेस, तिमीलाई काँडावाला ससेस मन पर्ने रहेछ।
नभन्नु। कति टाइममा खाइदियो? कति टाइममा खाइदियो?
ल खुवाब एकैचोटि सब लाग्छ सबै खै सबै सबै खै अटेन मुखमा। यो यिनको सब निन्जा टेक्निक हो, अरूले खाइदिन्छन् भने एकैचोटि मुखमा हाल्ने ठुकसुक लाएर राख्ने यिनको निन्जा टेक्निक हो गाइस। यिनी चाहिँ हेरेको हेरे के खाने नानी तिमीले? खाइदियो तिमीले नि यो, मलाई पनि सानो देऊ न।
यहाँ मेरो त
हाम्रो अर्को कनेक्सनमा हाम्रो मोमो पनि आइसकेको छ। अनहेल्दी अनहेल्दी खाँदैछौँ आजै, तपाईँहरू चाहिँ नखानु होला है, हामीलाई देखेपछि गरेर। This all are unhealthy. Healthy भनेको यहाँ कुन छ? Nothing is healthy.
पानी
पानी छ यहाँ हेल्दी, हेल्दी।
सुप पनि हालिदिनु होला।
सुपमा पनि ठिकै छ। कस्तो छन् मेरो सालीहरू? मेरो सालीहरू कस्तो छन्? राम्रो छन् है? कतिको राम्रो छौ तिमी? ल छिटो उहाँ सुरक्षा भिडियो फोटो खिचिदिनु टक्क लाएर। ल बाई बाई गाइस सबैजनालाई। लास्ट पो बाल्न लाग्यो कहाँ भ्लग नबनाउने, भुँडी फुल्यो यार। अब खसाउली अरे
मेरो भिडा चाहिँ तपाईँले त मलाई भिजाउनु भयो के?
लौडन ओडा तिमी
अब मलाई उडान त कसरी उस गर्ने हो त?
हस् ओडा म भिज्छु बरु। आनन्द ज्याकेट लाएर आउनु पर्ने रहेछ, गाह्रो भयो, अँध्यारो भइसक्यो बेनीमा आज 3 बजे नै योभन्दा नि बेसी अँध्यारो, कालो लाइट बालेर हिँड्नु पर्ने अँध्यारो भइदिएछ। के अरे सुरक्षाको मिति नि मिजु तिम्रो बोयफ्रेन्ड, ए तिम्रो बोयफ्रेन्ड पिर पर्ला बे उतैलाई हेर नि त्यहाँ यिनको बोय
फर्स्टचोटि आउँछ, फर्स्ट टाइम आएको
हेर स्याबे चलपल हानेको है धनी मान्छे।